सर।
डिन साहब, नमस्ते।
नमस्ते नरेश सर। ओके। उवा सर आउनुभयो?
देखेको छैन।
अनि बिर्सियो। कल त आएको छैन नि सर है?
छैन sir.
Okay, let me try. Hello, नमस्ते। यहाँ
सर, नमस्कार।
ल, नमस्ते उवा सर। हामी उवा सरको प्रतीक्षामा थियौँ। ल, यहाँ सबैलाई नमस्कार। म हरि ढुङ्गाना। म यो नेपाल ओपन युनिभर्सिटीमा चाहिँ म्यानेजमेन्ट एन्ड ल फ्याकल्टीमा एक्टिङ डिनको रूपमा काम गरिरहेको छु। अनि हाम्रो आजको बिहानको ओरिएन्टेसनमा हामीसँग चाहिँ यो ल प्रोग्रामको कोअर्डिनेटरज्यू डाक्टर नरेश कुमार महर्जन सर हुनुहुन्छ। महर्जन सर, मुख देखाउनुहुन्छ?
मेरो क्यामेरामा अलिक प्रब्लम भइरहेको छ।
Okay, no problem. Naresh सरलाई स्वागत छ। र आजको मेन हाम्रो IT focal person र युनिभर्सिटीको IT head assistant Uwas Yadav sir हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र तपाईँहरू सबै पार्टिसिपेन्ट्स नेपालको विभिन्न पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँबाट पनि आउनुभएको छ, तपाईँहरूसँग राति 12 बजीसम्म इमेल रेस्पोन्ड यताउति गरेर बसिरहेका थियौँ हामी पनि, उवा सर पनि। अनि अहिले उठाउनु पऱ्यो बिहान, किनभने रातिसँग हामी
होइन, फोन आइराखेकोले अहिलेसम्म नि फोनैमा म थिएँ सर।
होइन, we understand that. हामी सकेसम्म कोही पनि नछुटोस् भन्ने तर्फबाट हाम्रो प्रयास भइरहेछ, होइन? त्यो भएको हुनाले ल आज हामी ल उवा सर आइसकेपछि अब हाम्रो आज अनि त्यसपछि भोलि पनि केही कन्फ्युज भएको साथीहरूलाई भोलि अथवा छुटेकोहरूलाई हामी पनि समेटेर हामी ओरिएन्टेसनहरू गर्छौँ। र तपाईँहरूले राम्रोसँग सिरियसली सुन्नु होला। तपाईँहरूलाई दुईवटा तिनवटा डकुमेन्ट्सहरू पठाएको छ, होइन? भिडियो पनि छ, युट्युब लिङ्क वा सरले पठाउनु भएको छ, त्यो सँगसँगै पिडिएफमा डकुमेन्ट पनि छ। अब यो सबैको
टिम्समा जोइन हुनु यतापट्टि।
कता कतापट्टि?
ए, त्यहाँ हल्ला नगर्नु ल।
यी मेरो त्यसै खुलिरहेको छ, हेर्नु त। यो कहाँ?
हल्ला नगर्नु है, हल्ला नगर्नु न।
ए, हल्ला नगर्नु है, तपाईँहरू त्यहाँ बसेर हल्ला गर्नु भएन है। यत्रो अहिले 50जना साथीहरू छ। ओके, अब यो होल ओरिएन्टेसनको दुईटा मुख्य कुरा हुन्छ। यो पर्सि शनिबार हुने इन्ट्रान्समा चाहिँ तपाईँहरूले सक्सेसफुल्ली कसरी इन्ट्रान्स एक्जाम दिने, किन भन्दा हाम्रो फिजिकल त छैन, तपाईँहरू उहाँबाट गर्ने हो। त्यो भएपछि त्यो चाहिँ तपाईँहरू एकदम सक्सेसफुल्ली गर्ने कसरी गर्नु सक्नुहुन्छ त भन्ने बारेमा चाहिँ उवा सरले तपाईँहरूलाई सिकाउनुहुन्छ। राम्रोसँग नोट गर्नु होला। उही कुरा रिपिट गर्ने यताउति गरेर समय फेरि अरूको पनि खेर जान्छ। बी रेस्पोन्सिबल, अनि यो पनि अनि अनुशासित पनि बन्न प्रयास गर्नु होला। यो डिजिटल वर्ल्डमा पनि केही अनुशासन चाहिन्छ है। अब त्यो भएपछि उवा सरलाई चाहिँ डेलिभर गर्न पनि सजिलो र तपाईँहरू सबैलाई बुझ्न पनि सजिलो हुन्छ। यति भन्दै म चाहिँ क्लोज हुन्छु, म बाहिरिन्छु भन्नाले यहाँ साइलेन्ट बस्छु। अनि उवा सर र नरेश सर चाहिँ तपाईँहरूलाई तपाईँहरूका क्वेसन्स पहिला उवा सरले भन्नुहुन्छ, अनि त्यसपछि स्पष्ट पार्नुपर्ने केही कुराहरू छन् भने एकदम जेन्टल तरिकाले क्युमा, क्यु भन्ने हुन्छ है, हात उठाएपछि आफ्नो आफ्नो पालोमा चाहिँ बोल्ने, ल तपाईँ बोल्नुहोस् भनेपछि अनि बोल्ने, त्यस्तो अलिकति डिजिटल डिसिप्लिनमा चाहिँ राखिदिनु होला भन्ने मेरो आग्रह छ। ओके, अनि अल the best है, thank you वा सर।
हजुर सर, हस्, thank you sir. म 2 मिनट तपाईँहरूको 7:15मा, 7:15मा सुरु गर्छौँ हामी। तबसम्म एउटा लिङ्क क्रिएट गरेर पनि हालिदिन्छु म। यो।
टेक्निकल ओरिएन्टेसनमा चाहिँ हामीले एकदम राम्रोसँग दुई तिनवटा कुरालाई मात्र ई लर्निङ कसरी गर्ने र टिम्समा लगइन कसरी गर्ने भन्ने जुन कुरा छ, टिम्समा जसरी तपाईँहरू लगइन गरेर आइसक्नु भएको छ हैन, त्यसलाई चाहिँ हामी हेर्छौँ। र e learning question paper, main कुरा क्वेसन पेपर कसरी प्राप्त गर्ने हैन, कसरी डाउनलोड गर्ने, एमसिक्यू कसरी गर्ने भने तपाईँहरू कहाँ क्वेसन पेपर हुन्छ हैन, त्यो चाहिँ मेन हेर्नुपर्ने पाटो छ। र ई लर्निङ मान्नु कि टिम्समा तपाईँले के हुन्छ, हामी टिम्समा लगइन गर्दाखेरि तपाईँ कतैबाट लिङ्कबाट जोइन गरिसक्नुभयो भने ई लर्निङ त खोल्दैन। ई लर्निङ भनेको तपाईँको त्यहाँ त आइडी पासवर्ड माग्छ, त्यही भएर हामीले आइडी पासवर्ड जुन पठाएका छौँ नि त्यसबाट लगइन कम्पलसरी हुनुपर्छ। यहाँ टेक्निकल ओरिएन्टेसनमा आजको तपाईँहरू एकदम राम्रोसँग हेर्नु। यहाँ टेक्निकल ओरिएन्टेसन आज यो इन्ट्रान्स पर्पसको टेक्निकल ओरिएन्टेसन हो। सबैभन्दा पहिला यहाँ रिक्वायरमेन्ट्सहरू के चाहिन्छ भने इन्टरनेट, हाई स्पिडको इन्टरनेट हुनुपर्छ र तपाईँको जुन मोबाइलहरू छ त्यसलाई चाहिँ अपडेट चाहिँ गर्नु होला। कुनै बेला चाहिँ टिम्सले चाहिँ सपोर्ट गरेको हुँदैन, डेस्कटपबाट हुनुहुन्छ कि कम्प्युटरबाट हुनुहुन्छ, त्यो सबै चाहिँ अपडेट गर्नु र इन्टरनेटको चाहिँ आफ्नो स्पिड चाहिँ हेर्नु है, स्पिड अलि राम्रै हुनुपर्छ यसको लागि। भने यसमा चाहिँ हामीले के के टुल्सहरू युज गरेका छौँ भने माइक्रोसफ्ट टिम्स युज गरेका छौँ र ई लर्निङ युज गरेका छौँ इक्जाम पर्पसको लागि। के के युज गरेका छौँ? माइक्रोसफ्ट टिम्स युज गरेका छौँ, त्यस्तै ई लर्निङ युज गरेका छौँ। माइक्रोसफ्ट टिम्स हामीले के को लागि युज गरेका छौँ भने तपाईँहरूको इक्जामको लागि चाहिँ इक्जाम पर्पस, जसमा चाहिँ तपाईँले इक्जाम दिने बेलामा चाहिँ तपाईँको क्यामेरा चाहिँ कम्पलसरी अन हुनुपर्छ र तपाईँको माइक चाहिँ म्युट हुनुपर्छ। के कुरा भने मैले अहिले तपाईँहरूलाई सबभन्दा कम्पलसरी चाहिँ टिम्समा जब तपाईँहरू लगइन भएर आइसक्नुभयो भने लगइन भएर आइसकेपछि तपाईँको माइक म्युट हुनु पर्यो एक नम्बरमा। त्यस्तै तपाईँको क्यामेरा चाहिँ कम्पलसरी अन हुनु पर्यो। ब्याकग्राउन्ड चाहिँमा तपाईँलाई चाहिँ मान्छे कसैले कोही घुमिराखेको, दुई तिनजना बसिराखेको, होवाला मचाइराखेको हैन, पछाडि लुगा सुकाइराखेको त्यस्तो चाहिँ नदेखाउनु। कारण के हो भने मैले यो किन भने तपाईँको ब्याकग्राउन्ड एकदम स्पष्ट हुनुपर्छ भने यसमा चाहिँ बाहिरको एक्सपर्टहरूले पनि यो इक्जाम भर्चुअल इक्जाम हेर्नुपर्ने भएकोले बार काउन्सिलदेखि लिएर सबैतिरबाट आउनुहुन्छ। त्यो भएर चाहिँ तपाईँहरूलाई चाहिँ अलि त्यो इक्जामको चाहिँ अब अलि मर्यादै छ भनौँ न, त्यो चाहिँ निर्देशिकै पास भएको छ, त्यो अनुसार मिलेन भने यसो झ्याप आएर इक्जाम दिने जस्तो गरेर मन लाग्दै गर्यो भने त्यो बेला इक्जामबाट रिमुभ गरिन्छ, त्यो बेला तपाईँहरूको कुनै पनि कम्प्रोमाइज हुँदैन। भने मुडलमा चाहिँ हामीले के गर्छौँ भने जुन हामीले यसमा के गर्छौँ भने तपाईँले यहाँ हेर्नुभयो होला एमसिक्यूको लागि एमसिक्यू हुन्छ र एउटा सब्जेक्टिभ क्वेसन हुन्छ, त्यो लगेर चाहिँ हामीले एमसिक्यू त्यहीँ टिक लगाएर चाहिँ सबमिट गरिदिने हो। जुन हामीले सब्जेक्टिभ क्वेसन गर्छौँ त्यसलाई चाहिँ लगेर मुडलमा चाहिँ अपलोड गर्छौँ। भने यो अनलाइन भर्चुअल इक्जाम दिँदाखेरि यस्तो इन्टरनेटको कनेक्टिभिटीहरूको, इलेक्ट्रिसिटीको समस्या, लेभल अफ IT लिटरेसीको समस्या र ग्रुपमा गरेर सब्जेक्टिभ लेख्नुभयो भने तपाईँको हाम्रो टर्निटिङ सफ्टवेयरहरू छ, त्यसबाट चाहिँ हामीले सजिलै पत्ता लगाउन सक्छौँ। तपाईँले च्याट जिपिटीबाट लेख्नुभयो कि कुन एआई टुल युज गर्नुभयो भने थाहा हुन्छ। त्यो भएर चाहिँ त्यो नगर्नु होला त्यसरी। भने तपाईँहरूले इक्जाम दिने बेलामा यो सबै कुराहरू बन्दोबस्त आफै गर्नुपर्ने देखिन्छ क्या, त्यो गर्नै पर्छ। डाटा प्याकहरू लिने, तपाईँको अब मान्नु कि नेट चलेन भने कोही कोही हुम्लामा हुनुहुन्छ भने मलाई फोन गरेर के हुन्छ, म त हुम्लामा गएर नेट ठिक गर्ने होइन, पावर गयो भने त्यो सबै यस्ता कुराहरू यो जुन छ तपाईँहरूले यसलाई राम्रोसँग पनि हेर्न सक्नुहुन्छ। यो सबै विश्वविद्यालय यहाँ तपाईँहरूले इक्जाम दिने बेलामा यस्ता कुराहरू सबै आफै बन्दोबस्त गर्नुहोला। डाटा प्याक, पावर ब्याकअपको यो चाहिँ तपाईँहरू अनि अलि आइटीसँग जसलाई कम ऊ छ त्यो फ्यामिलियर हुनुहोला। तिनवटा पोइन्टलाई यसबाट मैले अर्को मैले सामान्य एउटा यो पनि तपाईहरुलाई म पठाइदिन्छु। यहाँ हेर्नु त, विश्वविद्यालयको एउटा ठुलै ठुलो यो कार्यकारी परिषद, कार्यकारी परिषदबाट नै तपाईको प्रवेश परीक्षा सम्बन्ध सञ्चालन निर्देशिका 2077 रहेछ के, त्यो कोभिडको बेला बनेकोले। अर्को कुरा के छ भने तपाईको यसमा तपाईहरुले यो नियमहरू जुन छ नि, त्यो नियमलाई मैले उस गरेको के, त्यो समराइज गरेको थिएँ त्यहाँ तपाईहरुलाई चाहिने नियमलाई। जसरी तपाईले हेर्नुभयो भने परीक्षार्थीले परीक्षा अवधिभर विश्वविद्यालयले तोकेको अवस्थामा बाहेक वा एउटा मात्र कम्प्युटर ल्यापटप प्रयोग गर्नुपर्नेछ। कुनै कारणवश प्रयोग गरेको कम्प्युटर ल्यापटप काम नगरेमा अर्को प्रयोग गर्दा जानकारी गराउनु पर्ने हुन्छ, आफ्नो इन्भिजिलेटर हुन्छ त्यो उहाँलाई गराउने। त्यस्तै यो नियमहरू सबै यहाँ पढेर मैले धेरै टाइम लिँदैन, तपाईहरुले आफै गर्नुहोला यो। यसमा मैले तपाईहरुलाई त्यस्तै यहाँ मैले राखिदिएको पनि यो चाहिँ पिडिएफ फाइल बनाउनको लागि धेरैलाई गाह्रो हुन्छ भनेर कसरी के छ भने यो हाइलाइट गरेर मैले राखेको कारणै त्यही हो। यहाँ हेर्नुभयो भने अर्को अब सब्जेक्टिभको एन्सर लेख्दाखेरि चाहिँ के गर्नुपर्छ भने हामीले सब्जेक्टिभको एन्सर लेख्दाखेरि चाहिँ के गर्नु होला, आफ्नो टोटल पेज नम्बर कति छ 1 2 5 पेज नम्बर हरेक पेज पानामा लेख्नु होला। हरेक पेपरमा तपाईको पेज नम्बर कम्पलसरी छ, इन्ट्रान्स रोल नम्बर लेख्नु, डेट लेख्नु सब्जेक्टिभको एन्सर लेख्दाखेरि। अब टिम्समा तपाईहरुले हेर्नु है, अब मेन यहाँ जरुरी एकदम जरुरी कुरा टिम्स लगइन गरेर त आउनुभयो। अब टिम्स लगइन गरिसकेपछि कतिजनाले म कहाँबाट जोइन गर्ने भन्ने कुरा छ भने यो टिम्स लगइन गरिसकेपछि त्यो टिम्सभित्र पनि मान्नु कि टेक्निकल ओरिएन्टेसन एलएलबी 2082 होला, कतिजनामा देखाएछ कतिकोमा नदेखाएको छ। देखाएको छैन भने के गर्नु होला तपाईहरु यहाँ क्यालेन्डर भने देख्नुभयो होला, मैले माउस राखेको ठाउँमा क्यालेन्डर भनेर देख्नुभयो, यो क्यालेन्डरमा क्लिक गर्ने। यो क्यालेन्डरमा गइसकेपछि यसलाई चाहिँ सबभन्दा पहिला तपाईले चेन्ज गरिदिनु के, डेमा जानु, डेमा, किनभने तपाईको एक हप्ताको देखाउँछ। डेमा भनेको गइसकेपछि तपाईलाई आजकोमा 100 जनाको उसमा कम्पलसरी देखाएकै छ यहाँ, किनभने म त्यस्तै खाले बनाएको छु। यहाँ एलएलबी टेक्निकल ओरिएन्टेसन 2082 देखाएको हुन्छ। यसमा क्लिक गरेर यसरी तपाईले जोइन गर्न सक्नुभयो टिम्समा। अर्को अब आउँछ भने अब त यो भयो टिम्स जोइन गर्नुभयो, टिम्समा भर्चुअल रूपमा आउने, हामी चाहिँ आफ्नो क्यामेरा चाहिँ अन गर्ने। क्यामेरा अन गर्नलाई यहाँ क्यामेराको चिन्ह छ है, यहाँ हेर्नु एकदम राम्रोसँग हेर्नु, यो कुरालाई ध्यान गरेर, यो रेकर्डिङ पनि छ तपाईँले पठाइदिनुहुन्छ। यो क्यामेरा जुन छ नि, यो क्यामेरा भिडियो क्यामेरा जस्तै देखाएको जुन छ, यो क्यामेरामा क्लिक गर्यो भने अफ हुन्छ, यसैमा अन गर्यो भने अन हुन्छ। यो चाहिँ यति गर्न जानुपर्छ। अर्को कुरा क्लासमा बस्दाखेरि यसलाई चाहिँ म्युट गरिदिने। अहिले म म्युट गर्छु भने मेरो आवाज सुनिँदैन। त्यस्तै तपाईहरूलाई चाहिने बेलामा बोल्नु पर्यो भने के गर्ने, बोल्नु पर्यो, अब केही कुरा त सोध्नु पर्यो तपाईहरूलाई भने यहाँ रेज ह्यान्ड भनेर देख्नुभयो होला, यो पाँचवटा यस्तो हात उठाएको जुन छ नि मैले माउस राखेको ठाउँमा, यसमा क्लिक गर्दाखेरि ह्यान्ड रेज हुन्छ। भने हामीले यसमा के देख्यौँ, टिम्सको लगइन सिम्पली पिडिएफ फाइल अनुसार। त्यसपछि तपाईले के गर्नु पर्यो, यो माइक म्युट गरेर बस्नु पर्यो। अर्को कुरा यो क्यामेरा कम्पलसरी अन हुनु पर्यो। केही कुरा सोध्नु पर्यो भने कि त यो च्याटमा गएर भन्ने इन्भिजिलेटरलाई, या तपाईले के गर्ने, यो रेज ह्यान्ड छ नि रेज गर्नेको यो, त्यसमा चाहिँ तपाईले ह्यान्ड रेज गरेर पनि क्वेसन सोध्न सक्नुहुन्छ। अब कुरा आयो यहाँ क्वेसन पेपर अब कहाँबाट प्राप्त गर्ने त? क्वेसन पेपर प्राप्त गर्नको लागि एमसिक्यूहरू जुन छ त्यो कसरी अब गर्ने भने यो दुईटा हामीले पाटोलाई हेरिराखेका छौँ।
क्वेसन पेपर प्राप्त गर्नको लागि सबैभन्दा पहिला नेपाल खुला विश्वविद्यालयको वेबसाइट www.nou.edu.np हाम्रो ब्राउजरमा टाइप गर्ने र इन्टर थिचिसकेपछि यो खुल्छ हैन। यो सबै तपाईहरुलाई आउँछ, तैपनि मैले बेसी कुरादेखि नै भनेको हो। त्यसपछि तपाईले यहाँ वेबसाइटमा भएको ई-लर्निङ भन्ने मेनु देख्नुभयो होला। वेबसाइटमा ई-लर्निङ मेनु देख्नुभएको होला। यो ई-लर्निङ मेनुमा क्लिक गर्ने। ई-लर्निङ मेनुमा क्लिक गरिसकेपछि यहाँ तपाईले लगइन भनेर देख्नुभयो, लगइनमा क्लिक गर्ने। लेख्नु पर्ने है, लेख्ने छ भने लेख्ने। एक नम्बरमा नेपाल खुल्ला विश्वविद्यालयको वेबसाइट www.nou.edu.np आफ्नो ब्राउजरमा टाइप गर्ने। अनि ब्राउजरमा टाइप गरिसकेपछि इन्टर थिच्नुभयो भने वेबसाइट खोल्यो। वेबसाइट खोलिसकेपछि वेबसाइटमा भएको ई-लर्निङ भन्ने मेनुमा क्लिक गर्ने। ई-लर्निङमा क्लिक गरिसकेपछि यो राइट साइडको टुप्पोमा, जुन राइट साइडको टुप्पोमा लगइन भन्ने देख्नुभयो होला, यो लगइनमा क्लिक गर्ने। लगइनमा क्लिक गरिसकेपछि अलि यसले सबैभन्दा बढी झुक्याउने यो हो, युजर नेम र पासवर्ड भनेको छ। सबैभन्दा पहिला हामीले के हाम्रो बानी छ, युजर नेम र पासवर्ड देखे लगत्तै त्यहाँ हाल्छौँ, जसको कारणले invalid your user ID and password भन्छ। त्यसकारण हामीले यहाँ के गर्नु पर्यो भने यो रातो रेक्टेङ्गुलर कलरमा जुन ओपन आइडी कनेक्ट छ, रातो रेक्टेङ्गुलर यो जुन छ नि, यहाँ मैले माउस राखेको ठाउँमा ओपन आइडी कनेक्टमा क्लिक गर्ने। ओपन आइडी कनेक्टमा क्लिक गरिसकेपछि के गर्नुहोला, यहाँ तपाईलाई जुन टिम्सको आइडी दिएका छौँ, तपाईलाई जुन मैले एक्सेल सिटमा जुन आइडी र पासवर्ड पठाएको छु त्यो आइडी राख्नुहोला। जुन आइडीबाट तपाईहरू टिम्स लगइन गर्नुभएको छ त्यो आइडी राख्नुहोला। यहाँ तपाईले जुन टिम्सको आइडी युज गर्नुभएको छ त्यो चाहिँ आइडी राख्नुहोला। तपाईको जुन इन्ट्रान्स रोल नम्बर छ नि त्यसको अगाडिको डिजिटलाई नै मैले आइडी बनाएको छु कि तपाईको जुन अगाडिको नम्बर छ त्यो इन्ट्रान्स रोल नम्बर हो। अब यहाँ टिम्सको आइडी राख्नु है। टिम्सको आइडी राख्नुभयो भने यहाँ मैले एउटा डेमो आइडी राख्छु, तपाईहरू टिम्सको आइडी राख्नु। टिम्सको आइडी राखिसकेपछि यहाँ चाहिँ तपाईले नेक्स्टमा क्लिक गर्नु हो। अब यहाँ इन्टर पासवर्ड भन्छ। इन्टर पासवर्ड भन्छ भने यसमा चाहिँ तपाईले जुन पासवर्ड चेन्ज गरिसक्नु भएको छ नि त्यही पासवर्ड राख्नु होला, किनभने टिम्स लगइन गर्ने बेलामा तपाईलाई चाहिँ पासवर्ड चेन्ज गर्न भने हुन्छ। एक्सेल सिटको पासवर्ड ल्याएर यहाँ हाल्ने होइन। अब टिम्समा लगइन गर्ने बेलामा जुन पासवर्ड तपाईले चेन्ज गर्नुभयो त्यो पासवर्ड राख्नु होला। र एउटा नोटमा के कुरा याद गर्नु, टिम्स र ई लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ। नोट, टिम्स र ई लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ। त्यसपछि यहाँ क्लिक गर्नुभयो, तपाईले स्टे साइनिङ भनेर आयो होला। यो भित्र लगइनमा मैले अब यो डेमो आइडी भएकोले धेरै देखाइराख्नु पर्ने हुन्छ। अब यसमा चाहिँ तपाईले के देख्नुभयो भने यहाँ चाहिँ तपाईहरूले इन्ड टुर भनेर आउँछ, त्यो चाहिँ गर्नुहोला। र यो लगइन सक्सेसफुली भयो भने अब हामीले सबभन्दा पहिला के गर्छौँ, होममा जान्छौँ। होममा गइसकेपछि सबैभन्दा यहाँ मुनि यसरी गरेर कर्सर गरेर तल गरेर आयो भने faculty of management and law छ, faculty of management and law छ। यो फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड लमा चाहिँ तपाईहरूले क्लिक गर्नुहोला। हाम्रो law LLB program faculty of management and लमा छ। त्यसपछि यहाँ तपाईहरूले देख्नुभयो होला एलएलबी इन्ट्रान्स 2082। त्यसपछि एलएलबी इन्ट्रान्स 2082मा गयो। अब यहाँ हेर्नु त तपाईको सब्जेक्टिभ क्वेसन यसरी आउँछ भने यस सेक्सनमा राखिएको तफसिल बमोजिमको प्रश्नपत्र र उत्तर पुस्तिका जुन छ यो तपाईहरूलाई आउँदैन। यहाँ चाहिँ तपाईहरूको सब्जेक्टिभ क्वेसनमा आफ्नो क्लिक गर्ने। यो सब्जेक्टिभ क्वेसनमा क्लिक गरिसकेपछि इन्स्ट्रक्सन आउँछ तपाईलाई इङ्ग्लिसमा। अनि यो जुन हेर्नुभयो नि यहाँ क्वेसन पेपर, यो एमएस टिम छ, यसलाई क्वेसन पेपर हुन्छ के।
यो तपाईँको यो पिडिएफ सानो जस्तो जुन देखेको छ नि, यहीँ यसमा क्लिक गरे लगतै तपाईँको क्वेसन पेपर अटोमेटिक डाउनलोड हुन्छ। यसमा यो भनेको अब मैले यो एउटा गाइडलाइनलाई नै क्वेसन पेपर सपोज गरेको छु। यहाँ जुन प्लसको चिन्ह छ नि, यहाँसँगै तपाईँले हेर्नुभयो भने यो क्वेसन पेपर भयो। अब यो क्वेसन पेपरको एन्सर लेख्ने र एन्सर लेखिसकेपछि एड सबमिसनमा जाने। एड सबमिसनमा गएर के गर्न सकिन्छ भने अब हामीले you can ड्र्यागमा जाने, त्यसपछि चुज फाइलमा जाने, अनि त्यसपछि मान्नु कि यो मेरो एन्सर सिट हो। मेरो एन्सर सिटलाई चाहिँ आफ्नो डेस्कटपमा ल्याउने, पिडिएफ फाइल बनाउने र पिडिएफ फाइल बनाइसकेपछि तपाईँले के गर्ने, यसमा चाहिँ त्यो इन्ट्रान्स रोल नम्बर लेख्ने, त्यसको रिनेम गरेर त्यसलाई चाहिँ अब ल्याएर यहाँ अपलोड this फाइलमा गरेपछि अनि सेभ चेन्जेस गरिदिनु। सेभ चेन्जेस गरिसकेपछि तपाईँको एन्सर सिट सबमिट भयो। How to upload the assignment in Moodle भनेर हेर्नुभयो भने हजारौँ भिडियो छ, मैले नै बनाएको देख्नु पर्दैन। How to upload the assignment in Moodle भनेर यति साह्रो भिडियो धेरै छ क्या त्यहाँ युट्युबमा। आजकल त हामीले मात्र उ गर्नुपर्छ, सबै कुराहरू युट्युबमा पाउँछ। त्यस्तै अब मल्टिपल चोइस क्वेसनको लागि यहाँ जानुभयो भने एटेम्प्ट क्विज छ। अब यसको 30 मिनट्सको टाइम हुन्छ, 30 मिनट्सभित्रमा तपाईँले गर्नु पर्यो कुन हो यसको एन्सर, त्यो टिक लगाउने। टिक लगाउँदै यसरी चाहिँ अब मान्नु मैले अब यो मैले यतिकै लगाइराखेको छु है, मान्नु यो एन्सर हो भने यसलाई गर्ने। त्यसपछि अब फिनिस एटेम्प्टमा जाने, अनि फिनिस एटेम्प्टमा गइसकेपछि यहाँ तपाईँको यो अब सबमिट अल जुन छ नि, सबमिट अल एन्ड फिनिसमा क्लिक गर्नुपर्छ है यो एमसिक्यू गरिसकेपछि, अनि त्यो आफै एन्सर सिटहरू तपाईँको सबमिट हुन्छ। तपाईँहरूको इक्जामको समय 1 आवरको हुन्छ, इक्जामको समय 1 आवरको हुन्छ, जसमा त्यो 30 मिनट्स सब्जेक्टिभ क्वेसन हुन्छ, 30 मिनट्स अब्जेक्टिभ क्वेसनको लागि हुन्छ। पहिला मल्टिपल चोइस क्वेसन आउँछ, मल्टिपल चोइस क्वेसन गरिसकेपछि मात्र तपाईँलाई चाहिँ मल्टिपल चोइस क्वेसन गरिसकेपछि तपाईँले चाहिँ मान्नु कि 15 मिनटभित्रै तपाईँले गर्नुभयो भने अर्को क्वेसन पाउनुहुन्न तपाईँले। त्यो भएर 30 मिनट्स पछि मात्र तपाईँले सब्जेक्टिभ क्वेसन पाउनुहुन्छ र त्यो अब्जेक्टिभ क्वेसनलाई पिडिएफ फाइल बनाउनको लागि तपाईँले 15 मिनटको समय पाउनुहुन्छ। सब्जेक्टिभ चाहिँ ह्यान्ड रिटन हुन्छ है, ह्यान्ड रिटन हुन्छ। त्यही भएर मैले आफ्नो एन्सर सिटमा ह्यान्ड रिटनै गरेर देखाएको त्यो अघिको। नरेश सर।
हजुर नमस्ते सर।
नमस्ते सर, अब के छ अब उहाँहरूलाई भन्नुपर्ने हामीले?
ल अब म एकैछिन है।
हजुर।
डिन सर नमस्ते, अनि उपास सर र आजको यो ओरिएन्टेसन प्रोग्राममा पार्टिसिपेट हुनुहुने सम्पूर्ण यहाँहरूलाई चाहिँ गुड मर्निङ। आज हामी यो एलएलबी इन्ट्रान्सको परीक्षा कसरी समावेश हुने, त्यसमा चाहिँ हामीले कुन कुन सब्जेक्टहरूको जाँच दिने भन्ने विषय त यहाँहरूलाई सिलेबसको बारेमा पहिला सामान्य जानकारी त हामीले गरेका छौँ, जसले सोध्नु भएको छ। खास भन्ने हो भने हामीले सिलेबस यो नेपालको कन्स्टिट्युसन 2015, नेपालको संविधान 2015 र कानुनी सिद्धान्त जसलाई हामी जुरिस्प्रुडेन्स भन्छौँ, त्यो दुईटा सब्जेक्टबाट यहाँहरूलाई एमसिक्यू क्वेसन 25वटा, जुन एउटा क्वेसनको मार्क्स 2 मार्क्सको हुन्छ र अर्को कन्स्टिट्युसनबाट दुईटा र अर्को जुरिस्प्रुडेन्सबाट दुईटा, चारवटा क्वेसन मध्ये यहाँहरूले चाहिँ दुईटा कुनै पनि क्वेसन सब्जेक्टिभमा गर्नुपर्ने हुन्छ। त्यो एउटा क्वेसनको 25 मार्क्सको हुन्छ, 50 मार्क्स।
दुइटैमा तपाईँहरूले पास गर्नुपर्ने हुन्छ। कसैले अब सब्जेक्टिभ क्वेसन थोरै गर्नुभयो अथवा एटेम्प्ट गर्नु भएन अथवा यहाँहरूले चाहिँ त्यो अपलोड गर्न सक्नु भएन होइन, त्यसपछि एमसिक्यूमा मात्रै गर्नुभयो, एमसिक्यूमा नै तपाईँको 50 मार्क्स आयो अथवा 45 मार्क्स आयो, 46 मार्क्स आयो, जति तपाईँले एटेम्प्ट गर्नुभएको छ त्यसबाट मैले चाहिँ कभर गरेको छु भनेर भन्न मिलेन। दुइटै सब्जेक्टिभ र एमसिक्यूमा अलग अलग छुट्टा छुट्टै पास हुनुपर्छ। त्यसको जोड अनुसार चाहिँ हामीहरूले यहाँहरूको रिजल्ट पब्लिस गर्छौँ। त्यो रिजल्ट हामी मेरिट लिस्टमै निकाल्छौँ। मेरिट लिस्ट निकाल्दाखेरि चाहिँ रिजर्भेसन अहिलेसम्म हाम्रो युनिभर्सिटीले प्रोभाइड गरेको छैन। रिजर्भेसनको बेसमा अब एडमिसन पाइसकेपछि भोलि स्कलरसिपको विषय भनेको अर्कै कुरा हो, तर एडमिसनको लागि चाहिँ यो इन्ट्रान्स ओपन मोडमा हो, ओपन नै हो। त्यसमा चाहिँ तपाईँहरूको मेरिट लिस्टमै हुन्छ। अब यसमा मेरिट लिस्टमा तपाईँहरूको कोटा कति भन्ने पनि यहाँहरूलाई हुनसक्छ है। अब यो 2082 सालको उसमा चाहिँ अहिले हाम्रो लगभग 190 जना पार्टिसिपेट हुनुहुन्छ। त्यसमध्ये चाहिँ अब युनिभर्सिटीले डिसाइड गरेर कति लिने भन्ने हुन्छ हैन। अब यो 2080 ब्याचको भयो, 2081 को ब्याचको लास्ट इयर हामीले गर्न नसकेकोले चाहिँ ढिला भएको कारणले गर्दाखेरि उहाँहरूको अस्ति गएको 5 गते मात्रै, के अरे अस्ति भनौँ न यो शनिबारबाट ठ्याक्कै 15 दिन अगाडि भयो। त्यो 15 दिन अगाडि चाहिँ उहाँहरूको इन्ट्रान्स भएर अहिले हामी रिजल्ट पब्लिस गर्ने भर्खरमा छौँ। तपाईँहरूको पनि यो भएको लगभग 2 हप्ताभित्रमा चाहिँ हामी रिजल्ट पब्लिस गर्छौँ है। अनि त्यसपछि फेरि तपाईँहरूलाई एउटा सानो ओरिएन्टेसन प्रोग्राम राखेर अनि हामी क्लास कन्टिन्यू गर्छौँ। र क्लासमा हामी बार काउन्सिलको नर्म्स अनुसार 75% कम्पलसरी रूपमा एटेन्डेन्स गर्नै पर्ने हुन्छ। बेलुकी 6:30 बजेदेखि 9:30 बजेसम्म 3 घन्टाको एभ्रिडे क्लास हुन्छ। युनिभर्सिटीले यो 3 क्रेडिट्सको चाहिँ रुटिन अनुसार 3 क्रेडिट्सको सरी 1.5 घन्टाको क्लास, 6 क्रेडिट अथवा 100 मार्क्सको चाहिँ हामीले 3 घन्टाको क्लास लिन्छौँ। त्यसमा बिचमा एकैछिन ब्रेक हुन्छ, त्यो पनि यहाँहरूलाई चाहिँ टिचरहरूको नाम, सब्जेक्ट त्यो हामी यहाँहरूलाई चाहिँ एडमिसन पश्चात क्लास लिने भन्दा अगाडि क्लास रुटिन र एनुअल क्यालेन्डर हामी डिस्प्ले गर्छौँ र त्यो बारेमा राम्रै यहाँहरूलाई जानकारी पनि गराउँछौँ। बिचमा रह्यो अब पढाउँदै जाँदाखेरि चाहिँ हामीले मिड टर्म एक्जाम लिन्छौँ यहाँहरूको। त्यो मिड टर्म एक्जाम यहाँहरूको कम्पलसरी रूपमा पास गर्नुपर्ने हुन्छ। मिड टर्म एक्जाम पास नभइकन जुन सब्जेक्टमा मिड टर्म एक्जाम पास भएन त्यसमा एनक्यू लाग्छ र बोर्ड एक्जाम यहाँहरूले दिन पाउनुहुन्न है। किनभने हामीहरूको प्याटर्न भनेको 60 बोर्ड एक्जामको, 40 इन्टरनल मार्क्स, त्यसरी दुइटै जोडेर हुन्छ। अहिलेसम्म हामीले यो मिड टर्म एक्जाम अनलाइनमा लिइरहेको छु, कतिपय अवस्थामा बोर्ड एक्जाम पनि अनलाइनमा लिइरहेको छु। अस्ति अघि भर्खरै उभा सरले यहाँहरूलाई चाहिँ वैकल्पिक विधिद्वारा अल्टरनेटिभ मेथडको जुन रुलहरू निकालेर चाहिँ सो गरिदिनु भयो, त्यो अनुसार चाहिँ अब हामी एक्जाम चाहिँ बोर्ड एक्जाम चाहिँ फिजिकल मोडमा जान्छौँ। त्यो फिजिकल मोडमा जाँदाखेरि तपाईँहरूलाई पाटनको, ललितपुरको कुनै पनि एउटा ठाउँमा बोर्ड एक्जामको सेन्टर तोक्छौँ र तपाईँहरू जुनसुकै ठाउँमा भए पनि त्यो बोर्ड एक्जामको लागि यहाँ आएर एक्जाम एपियर गर्नुपर्ने हुन्छ। र हाम्रो एक्जामको मोडालिटी कस्तो हुन्छ भने टियु केयुको जस्तो एक दिन जाँच दिने अनि 2-3 दिन ब्रेक हुने त्यस्तो हुन्न है। 7-8 वटा जतिवटा एक्जाम हुन्छ त्यो शनिबार बाहेक अरू बार भनेको रेगुलर दिनकै एक्जाम हुन्छ। त्यो दिनकै एउटा सब्जेक्टको तपाईँलाई सेन्टरमा हामी फिजिकली प्रेजेन्ट गराएर एक्जाम लिन्छौँ। यसबारेमा तपाईँहरूले केही क्युरी छ भने IT सम्बन्धी उभा सरले जानकारी दिनुहुन्छ, एकाडेमिक सम्बन्धी केही जानकारी पाउनु छ भने यहाँहरूलाई चाहिँ म जानकारी दिन्छु। अब सिरियल वाइज तपाईँहरूले ह्यान्ड रेज गरेर आफ्नो क्युरी राख्नुहुन्छ।
म यहाँ नाम राख्छु। के छ भने यहाँ रिपिट कुराहरू नसोध्नु होला, तपाईँहरू अलरेडी प्रोफेसनलमा हुनुहुन्छ। यहाँ सबै रेकर्डिङ लिङ्कहरू जुन छ म तपाईँहरूलाई यहाँ भएको कुराहरू सबै युट्युबको लिङ्क क्रिएट गरेर पठाइदिन्छु, हेर्नु होला। यो कहाँबाट अपलोड गर्ने, यसरी कसरी गर्ने भने त्यो यहाँ जे गरेर देखाएछौँ त्यो देख्नुभयो होला। अर्को मैले यसैको अगाडिभन्दा अगाडिको टेक्निकल ओरिएन्टेसनको पनि तपाईँलाई ई लर्निङ कसरी खोल्ने भनेर सबै पठाएको त्यो हेर्नुभएको होला। इमेल पिडिएफ फाइल केयरफुली पढ्नु होला। हाम्रो डिन सरले
एक ही तो जिंदगी मिली है, उसमें भी मैं लोगों को ये प्रूव करती रहूं कि नहीं भाई, मैं तो बहुत अच्छी इंसान हूँ, नहीं हूँ, चुड़ैल हूँ।
अब यस्तो कुराहरू जुन गर्नुभयो भने यो चाहिँ माइक अनम्युट गरेर अरूलाई यस्तो डिस्टर्ब हुने कुरा गर्नुभयो भने तुरन्त तपाईँलाई चाहिँ नपढ्ने गरी नै यस्तो वाहियात कुराहरू चाहिँ नगर्ने है। त्यत्रो सिकाउँदाखेरि पनि चाहिँ त्यो अनम्युटै गरेर जानी जानी गरे जस्तो हुन्छ क्या। अरू सबैजना बस्ने, एक दुईजनाको मात्र त्यस्तो समस्या आउँदैन। ल मोनिकाजीको के छ भन्नु?
सर नमस्कार।
नमस्कार।
सुन्नु सर, अब जुन त्यो हजुरहरूले हामीलाई नेपाली र इङ्ग्लिसमा लेख्न मिल्छ कि मिल्दैन, अनि लेखेर दिनुपर्ने इक्जाम चाहिँ हामीले हजुरले हिजो भने जस्तै एमएस वर्डमा नेपालीबाट टाइपिङ गरेर एन्सर दिनुपर्ने हो सर?
मोनिकाजी, तपाईँको साउन्ड एकदम सानो भइरहेछ अलिकति
यसमा चाहिँ तपाईँको ह्यान्ड रिटन हुनुपर्छ।
भन्नुहोस् त।
हामीले कहीँ पनि भनेका छैनौँ कि वान वर्डमा टाइप गर्नुहोस् भनेर भनेको होइन है,
सर हामीले कपीमा एन्सर कपी सिटमा लेखेर अनि त्यसलाई खिचेर पठाउन मिल्ने कि नमिल्ने सर?
कतैतिर पनि। तपाईँलाई अघि आउनु भएन, यहाँ चाहिँ मैले राखिदिएको
छैन सर, जोइन हुन सकिनँ, बल्ल बल्ल भर्खरै जोइन भएको।
यहाँ तपाईँलाई मैले एउटा फाइल देखाएको छु, यसरी चाहिँ लेखेर यो तपाईँले पछि पनि यो रेकर्डिङ हेर्न सक्नुहुन्छ। यहाँ भएको अलिकति टाइम दिएर 4-5 मिनट जति हेर्नु होला। यो जुन छ नि तपाईँले देख्नुभयो एउटा पेज,
छैन सर।
पेज देख्नु भएन एउटा मैले स्क्रिन सेयर, मेरो स्क्रिन देख्नुभयो?
हजुर सर, हजुर, ल अब देखेँ हजुर।
हो, यो भनेको माथि टोटल पेज लेख्नु, पेज नम्बर लेख्नु, आफ्नो इन्ट्रान्स रोल नम्बर लेख्नु, डेट लेख्नु र एन्सर लेख्नु होला है। ह्यान्ड रिटर्न कम्पलसरी हुनुपर्छ। तपाईँले A4 size paper use गर्नु या लाइनवाला पेपर युज गर्नु त्यो मेटर गरेन, तर चाहिँ तपाईँले चाहिँ ह्यान्ड रिटर्न कम्पलसरी छ, इङ्ग्लिसमा लेख्नु या नेपालीमा लेख्नु है।
हजुर सर।
अनि एमसिक्यू त्यहीँ टिक लगाएर सबमिट गर्ने हुन्छ के।
सर जे होस् मैले कपीमा आफ्नो यहाँ भएको कपीमा लेखेर अनि फोटो खिचेर अपलोड गर्दा हुने भएन सर?
हो हो।
ए हस्, thank you sir.
Sir नमस्ते। सर नमस्ते।
अब म मोनिकाजी पछि अनन्त कोइराला,
अरे मैले त अघि नै गरेको थिएँ त हात।
तपाईँको 4 नम्बरमा पुगेछ त। डम्बरजीको, दामोदरजीको 4 नम्बरतिर रहेछ। अल्फाबेटबाट अनन्त कोइराला छैन। मदन राज जैसी, मदनजी, मदनजी। त्यसपछि सागरजी।
नमस्ते सर।
हेलो हेलो, सम्पूर्ण सरहरूलाई नमस्कार। मेरो क्वेसन चाहिँ के थियो भने सर, त्यो अघि सरले एउटा क्वेसन भन्नुभयो थियो बोर्ड एक्जामको, जस्तै काठमाडौँ भ्यालीभित्र बस्ने या नेपालमा बस्ने त बोर्ड एक्जाम यहीँबाटै देला नि केही भएन। तर मैले इन्ट्रान्स एक्जामको त्यो फर्म भर्ने बेला नि कलेजमा एकचोटि युनिभर्सिटीमै कल गरेर बुझेको पनि थिएँ। उहाँहरूले चाहिँ जुन तपाईँको बोर्ड एक्जाममा फिजिकली एटेन्ड हुन नसक्नेहरूलाई चाहिँ हामी अनलाइन एक्जामको व्यवस्था मिलाइदिन्छौँ भन्नुभएको थियो फर्म भर्ने बेलामा। जस्तै बोर्ड एक्जाम हुने बेलामा जस्तै नेपालभन्दा बाहिर बसेका अथवा तपाईँको जुन फिजिकली एटेन्ड हुन नसक्नेहरूलाई अनलाइन एक्जामको व्यवस्था मिल्ने हो कि होइन सर? अलिकति कन्फ्युज भयो, किनकि हामीले फोन गरेर यो कुरा बुझेरै फर्म भरेका थियौँ, उहाँहरूले चाहिँ मिलाइदिन्छौँ भन्नुभएको थियो, अनि फेरि सरले चाहिँ फिजिकली एटेन्ड हुनुपर्छ भन्नुभयो, अनि त्यही भएर अलिकति कन्फ्युज भयो, यसलाई चाहिँ क्लियर गरिदिनु न सर।
अब को अनन्त कोइराला हो?
सागरजी, सागरजी।
ए सागरजी, यो विषयमा अहिले कुनै पनि डिसाइड भएको छैन। हामीले इन्टरनेसनल्ली कसरी मिलाउने भन्ने कुरा है, त्यसको लागि चाहिँ अब विदेशमा रहेका व्यक्तिहरूलाई हामीले अब इन्टरनेसनल्ली सेन्टर राखेर गर्न क्यापेसिटी छ छैन त्यो पछि डिसाइड हुन्छ। तर अहिले तपाईँलाई मैले जानकारी गराएँ, एक्जाम भनेको यहीँ हुन्छ फिजिकल्ली नै है, त्यसमा चाहिँ तपाईँ डाउट नहुनुहोस्, फिजिकल मोडालिटीमै हामी जानुपर्छ। भोलिका दिनमा अब अथोरिटी ती विषयहरू कतिजना कहाँ कहाँ सेन्टर राख्ने भन्ने कुराहरू हुन्छन्, नम्बर्स अफ स्टुडेन्टको आधारमा पनि हुनसक्छ है। त्यसको लागि चाहिँ अहिले डिसाइड भएको छैन। तर यहाँको लागि चाहिँ कसले भनेको त्यो चाहिँ मलाई थाहा भएन। विदेशमा रहेका स्टुडेन्टलाई चाहिँ कसरी व्यवस्था मिलाउने भन्ने कुरा, त्यसको लागि चाहिँ हामीले पोलिसी लेभलबाट नै निर्णय गरेर गर्नुपर्ने हुन्छ। सो अहिले तत्काल चाहिँ यो विषयमा हामीले भन्न सक्दैनौँ। हस्, धन्यवाद।
सर नमस्ते।
हजुर अनन्तजी भन्नु।
नमस्ते सर।
नमस्ते।
म बाजुरादेखि मदन जैसी। अब एकदम राम्रो ओरिएन्टेसन पनि भयो, डाक्टर साहब लगायत सबैलाई चाहिँ एकदम मेरो तर्फबाट चाहिँ धन्यवाद छ। अब धेरै क्वारिजहरू चाहिँ छैनन्, धेरै कुराहरू चाहिँ अब यो टेक्नोलोजीको जमानामा धेरै कुराहरू इन्फर्मेसनहरू आइसकेको छ। अनि मलाई एउटा कन्सर्नको विषय भनेको चाहिँ पहिलाको मेरै समकक्षी साथीहरूले चाहिँ अब तपाईँको एमफिलको चाहिँ इक्जामहरू दिँदाखेरि उ गर्दाखेरि चाहिँ तपाईँको पाटनमा मात्र नभएर, सेन्टरमा मात्र नभएर धनगढी, जस्तै म बाजुरा त सुदूरपश्चिमको परेँ, अनि धनगढी त्यता चाहिँ इक्जाम दिनुभएको थियो। अब अहिले हामी चाहिँ बाजुरा जस्तो अनि हुम्ला जुम्लाको जस्तो मान्छेले चाहिँ सिधै अब हामीले फाइनल इक्जाम दिन चाहिँ काठमाडौँ नै पुग्नुपर्ने अवस्था हो भने पहिलाको चाहिँ त्यो व्यवस्था थियो रे, अब अहिले किन भएन, त्यो के हो भन्ने कुरा एउटा कन्सर्न। अनि दोस्रो कुरा चाहिँ सरहरूको यो वेबसाइटदेखि लिएर सबैमा चाहिँ हेर्दाखेरि हामी कतिपय अवस्थामा फोन गर्छौँ, त्यो फोनहरू चाहिँ नउठ्ने, अनि त्यसमा लिएर त्यो फोनहरू नलाग्ने, यसले एकदम चाहिँ मान्छे हामीलाई तनाव दिएको थियो क्या। अनि इमेल चाहिँ पछि आयो होइन, तर पनि अब हामीले चाहिँ फर्म भरेको छ, अनलाइन भरेको छ, सबै कुराहरू चाहिँ भएको छ, तर चाहिँ अब त्यो अनलाइन के अरे इमेल पनि नआउने, पछि चाहिँ आयो। तर अनि त्यसपछि लिएर चाहिँ तपाईँको त्यो फोन गर्दाखेरि फोन नलाग्ने, त्योमा फोन गरे पनि यो त यो फ्याकल्टीको होइन, अर्कोमा फोन गर्नुहोस् भन्ने खालको चाहिँ त्यो हुँदाखेरि हजुरहरूको चाहिँ जस्तै हामीसँग सम्बन्धित जस्तै अब ल फ्याकल्टीको चाहिँ सँग सम्बन्धित सरहरूको चाहिँ पर्सनल नम्बर नभए पनि अफिसियली नम्बर चाहिँ मोबाइल नम्बर पायो भनेपछि हरेक कुराहरू क्वाइरिज हुन्छ नि त। हाम्रो त अब सबै समयमा चाहिँ यहाँ फोनको एक्सेस पनि हुँदैन, इमेल इन्टरनेटको एक्सेस पनि हुँदैन। यो कुरा भइदियो भनेपछि अलिकति आभारी हुन्थ्यौँ भन्ने कुरा हो सर।
फोनको चाहिँ गुनासो त एकदम धेरै नै आएको छ। अब यहाँ डिन सरले सुनिराख्नु भएछ, अब उहाँले यसको समस्या समाधान गर्नुहुन्छ। यो कुराहरू तपाईँले एकदम उठाउनुभयो। मलाई लाग्छ तपाईँले फोन गर्दाखेरि उपकुलपति कार्यालयमा तपाईँको फोन उठ्यो होला मेबी, मलाई लागेको मदनजीको होइन, अनि अर्को ठाउँमा गर्नु भने होला होइन?
अर्को ठाउँमा भन्दाखेरि पनि phone to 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 हुने नलाग्ने, अब तपाईँको चाहिँ यो व्यस्त छ भन्ने अर्को हुने कतिपय मैले लगाउन म कल Detail देखाउन सक्छु सर।
ल मदनजी, मदनजी, thank you. होइन, अनि यो लङ स्टोरी छोडिदिनु। अब एकदम इसेन्सियल कम्युनिकेसनहरू हामी गरेका छौँ। युनिभर्सिटीमा अलि अन्डर क्यापासिटी छ हेर्नुहोस् है। अब यो अन्डर क्यापेसिटी हुँदा पनि हामी इसेन्सियल एकदम चाहिने कुरा चाहिँ हामी इमेलबाट तपाईँहरूलाई हामी राति उबासजी, म, महर्जन सर, हामी राति 12 बजी सुतेर अहिले भर्खर बिहान फेरि उठेर हामी एकदम इसेन्सियल कम्युनिकेसन चाहिँ हामीबाट भएको छ। त्यो यो फोनमा चाहिँ जस्तो हाम्रो फ्याकल्टीको एकजना स्टाफ हुनुहुन्थ्यो, उहाँ बिरामी भएर सुतिरहेको छ त्यहाँ, हाम्रो फ्याकल्टीमा फोन उठाएको छैन अहिले। त्यही भएर यो फोनकोमा अहिले नजाउँ है। अब यो सुधार गर्दै जाने कुरा हो।
हुन्छ डाक्टर साहब, हस्।
अर्को चाहिँ तपाईँले जुन धनगढीमा एक्जाम भन्दै हुनुहुन्छ नि, त्यो it's a very valid point हो। फिजिकल हुँदाखेरि युनिभर्सिटीको नि त्यो इमेजिनेसन, त्यो परिकल्पना चाहिँ छ होइन। अब तर यो सिनियर म्यानेजमेन्ट जस्तो हाम्रो एकाडेमिक काउन्सिल अथवा यस्तोहरूले चाहिँ त्यहाँ संरचना बनाउने, जस्तो धनगढीमा चाहिँ कहाँ सेन्टर राख्ने हो, यो धनगढीमा मात्रै होइन कि अरू देशभरि नै होइन, अनि विदेशमा भएकोलाई के गर्ने भन्नेमा चाहिँ अलि पोलिसी गाइडेन्स हामी पर्खिरहेका छौँ। एउटा पोलिसी, अर्को चाहिँ संरचना पनि चाहिन्छ। जस्तो विदेशमा अहिले एकजना साथीले देवकोटाजीले होला होइन, जस्तो कोही मान्छे कतारमा छ अथवा कोही मान्छे युरोपमा छ भने चाहिँ गर्ने के भन्ने छ, त्यसको क्ल्यारिटी सायद अब बिस्तारै होला है। त्यसमा हामी किनभने हामी जस्तो हाम्रो अहिले हामी यहाँ तिनजना छौँ युनिभर्सिटीबाट, उवास यादवजी, अधिवक्ता डाक्टर नरेश महर्जन र म छौँ होइन। यो टक्क हाम्रो लेभलबाट यो डिसिजन हुँदैन होइन, त्यसको लागि हामी पर्खन्छौँ है। तपाईँहरू पढ्दै गर्नुहोस्। अब होपफुल्ली आशा गरौँ कि तपाईँहरूलाई सुविधाजनक तरिकाले निर्णय होला भन्ने आशा गर्ने हो होइन। पहिला पढ्नुहोस् के, त्यति हो मेरो भनाइ। Naresh sir, want to add?
हुन्छ हुन्छ doctor साहब, thank you, Thank you.
Naresh sir, do you want to add anything?
यसमा त हामीले अहिले जानकारी मात्रै गराउने हो उहाँहरूलाई होइन सर?
हो, Okay, good.
किनभने भोलि उहाँहरूलाई चाहिँ अहिले हामीले ओरिएन्टेसन र एडमिसनको टाइममा के पनि भन्नु भएन भन्ने कुरा अब पोलिसी लेभलबाट जे निर्णय भएर आउँछ सोही बमोजिम हुने त हो नि।
ल,
हुन्छ डाक्टर साहब, हस्, thank you.
अरू अझै केही हातहरू उठिरहेको छ, यिनीहरूको रेस्पोन्ड भइसक्यो कि के छ उवा सर?
होइन, यो मदनजी पछि दामोदरजीको भएको थियो, अनि बसन्तजीको के छ?
सर नमस्ते। सर म नमस्ते, म दामोदर चापागाई। सरहरू सबैजनालाई नमस्कार। ओरिएन्टेसनको चिठी अलिक ढिलो आउँदा के हो भने तर एकदम सिस्टमेटिकल्ली सरले राखिदिनु भएको छ, त्यसमा चाहिँ धेरै आभारी छु सर, म धेरै आभारी छु सर। म चाहिँ यो टिम पहिलोचोटि चलाएको हो, मैले त्यसपछि अगाडि चलाएको पनि थिइनँ। अनि यो टिम पनि मैले टेक्निकल साथीसँग गएर यस्तो गर्नु भनेर चाहिँ गरेको। मैले सरले ओरिएन्टेसन चाहिँ ट्याक्कै दिनुभयो, तर मैले त्यति धेरै स्पिड भएकोले गर्दा थाहा पाउन सकिनँ बा म भोलिपर्सि त्यो अपलोड गर्न सक्दिनँ कि भन्ने मलाई लाग्यो सर। अब यो इन्ट्रान्सको रोल नम्बर चाहिँ सरले यो 30206 मेरो भएको त्यही होला सर, मैले प्रवेशपत्र डाउनलोड गर्न सकेको छुइनँ। दोस्रो सर, यो अपलोड गर्ने बेलामा कसरी गर्ने भनेको यो टिम्समा आइरहनु पर्दैन, डाइरेक्ट वेबसाइटमा गएर चाहिँ त्यहाँ गर्न सकिन्छ, वेबसाइटमा राखिदिएको हुन्छ, त्यहीँ गएर गर्ने लगइन गरेर भन्ने मैले बुझेँ सर। अब यो टिम्समा आएर त्यहाँ जानुपर्छ कि अथवा यो टिम्सको कहाँनिर सरले असाइनमेन्टहरू अहिले यो अपलोडहरू पनि गरिदिन्छु भन्नुभएको छ सर, कहाँनिर हुन्छ त्यति जानकारी पाउन पाए आभारी हुन्थेँ कि सर।
मैले दुईटा प्लेटफर्म युज गरेका छौँ भनेर मैले भने। यसलाई बुझ्दाखेरि तपाईँले दुईटा टुल्स युज भएको छ। एउटा मैले के भने माइक्रोसफ्ट टिम्स जुन युज गरेको छौँ, टिम्समा भर्चुअल रूपमा तपाईँलाई निरीक्षण गर्नु पर्यो नि त। जसरी हामी क्लासमा बस्दाखेरि तपाईँलाई चाहिँ इन्भिजिलेटरले निरीक्षण गर्छ नि, तपाईँ क्लासमा आउनुभयो कि भएन, हाजिरी तपाईँको लिनु पर्यो होइन, तपाईँ के गरिराख्नु भएको छ भनेर लेखिराख्नु भएको छ कि यताउति हेरिराख्नु भएको छ, त्यो सबै एक्टिभिटिज कहाँबाट मोनिटर गर्ने हो?
हजुर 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 सर।
भर्चुअल, जसलाई टिम्सबाट युज गर्छौँ हामीले, बुझ्नुभयो?
उम्, उम्,
टिम्समा तपाईँले के गर्नु, त्यो तपाईँले लेखेको देख्नु पर्यो, तपाईँ त्यहाँ आएर एटेम्प्ट भएको बस्नु पर्यो, हाम्रो इन्भिजिलेटरको सामनेमा तपाईँले सबै एक्टिभिटिजहरू अनलाइन मार्फत गर्नु पर्यो। भने अर्को प्लेटफर्म के रहेछ भने micro learning management system.
हो।
Learning management सिस्टममा तपाईँलाई मैले के भनेको थिएँ भने त्यहाँ क्वेसन पेपर डाउनलोड गर्ने र मल्टिपल चोइस क्वेसन गर्ने र त्यही चाहिँ मल्टिपल चोइसमा त टिक लगाएर तपाईँले सबमिट गरिदिनु भयो होइन, तर एमसिक्यूलाई त्यही अब त्यसलाई पिडिएफ फाइल बनाएर त्यहाँ लगेर अपलोड गर्ने हो क्या, त्यति मात्र सिकाएको। यसमा अरू हामीले धेरै कुरा
सर मैले कसरी अपलोड गर्ने भन्ने नै हो सर, त्यो मलाई अलि अप्ठ्यारो, म पहिलोचोटि आएको सर।
म त्यसको चाहिँ तपाईँलाई इमेलमा एउटा भिडियो पठाएको छु, हेर्नुभएछ?
हेरेको छु सर, त्यो त्यति धेरै बुझिनँ कि सर मैले, त्यही भएर सोधेको। ट्राई त गरेँ सर, अब भोलिको क्लासमा नि बस्छु सर म, त्यसो हुँदा थाहा हुन्छ होला
ल,
हुन्छ, भोलि आउनु फेरि तपाईँ त ठिक छ।
होइन सर?
चापागाईजीलाई मेरो थप पोइन्ट उवा सरले भन्ने बाहेक चाहिँ तपाईँ त्यो पहिला गाइडेन्स राम्रोसँग हेर्नु, केयरफुल्ली हेर्नुहोस् है।
हजुर सर। हजुर सर।
किनभने यो हामी 5 स्टार होटलमा बस्नुभयो भने चाहिँ 24 आवर फोनमा जति बेला राति 1 बजे फोन गरे पनि त्यहाँ उठाउने मान्छे हुन्छ क्या, त्यहाँ ड्युटीमा हुन्छ होइन। 3 सिफ्ट हुन्छ त्यहाँ, सुन्नु, कम्तीमा 3जना मान्छे 6 बजीदेखि 12 बजे, 12 बजीदेखि उता, त्यस्तो युनिभर्सिटीमा त्यस्तो हुँदैन, हाम्रोमा अहिले छैन। यो हेल्प डेस्क राख्न सके राम्रो हुन्थ्यो, तर हाम्रोमा छैन होइन। त्यो भएको हुनाले तपाईँ आफै रेस्पोन्सिबल भएर राम्रोसँग हेर्नुहोस्, एउटा नम्बर 1। अनि भोलिको उसमा पनि आउनुहोस् नम्बर 2 ओरिएन्टेसनमा। अनि तपाईँ आफै पनि अलिअलि त्यहाँ हेर्नु के, यो इन्टरनेट, यो अहिलेको जुन डिजिटल जमाना छ यसमा चाहिँ अलिअलि आफै पनि सिक्नुपर्छ है। र अनि फोर्थ पोइन्ट, म तपाईँको चारवटा टिप्स भन्दैछु। चौथो पोइन्ट चाहिँ तपाईँलाई अझै कन्फिडेन्स छैन भने तपाईँको भाइ बहिनी अलि यङ मान्छेहरू अलि जानेको जो छ, ल हेर भन्नु त मलाई भन्नु त यसो सिक्ने पनि गर्नुहोस् अरूसँग पनि है। त्यसो भएपछि तपाईँ चाहिँ सफल हुनुहुन्छ। Thank you. भनेको कुरा ख्याल गर्नुहोस् त यो।
डाक्टर साहब।
तपाईँले आजकल युट्युबमा how to upload the assignment in Moodles भनेर गर्नुभयो भने दुनियाँभरिको भिडियो पाउनुहुन्छ। एउटा खोल्ने
हो।
सर, मैले मेरो
प्रोसेस चाहिँ फरक छ। खोल्ने प्रोसेस मुडलको फरक किन हुन्छ भने हामीले टिम्स र इ लर्निङको युजर आइडी र पासवर्ड एउटै बनाएछौँ के, त्यो भएर त्यसमा चाहिँ धेरै तपाईँलाई गाह्रो हुँदैन। सुरु सुरुमा अलिकति गाह्रो जस्तो लागेको मात्र हो। तपाईँले एक दुईचोटि त्यसलाई स्किप गरी गरी थोरै बगाएर भयो भने या 5 मिनटको त्यो मात्र भिडियो तपाईँ हेर्नुहुन्छ भने ठ्याक्क एलएमएस कहाँदेखि खोलेको छौँ भने त्यति मात्र 4-5 मिनट राम्रोसँग हेर्नुभयो भने सक्नुहुन्छ। यो कुनै ठुलो कुरा हुँदैन क्या तपाईँको लागि।
Yes, I try the best sir.
हस्
यादव सर,
हजुर।
यो एडमिट कार्ड चाहिँ डाउनलोड भइरहेको छैन, त्यहाँ इरोर देखाइरहेछ। त्यो प्रब्लम हिजो इमेल पनि फेरि पठाएको हो।
अनि एउटा कुरा ठिकै छ, म बुझेँ, एरर बनेर आइराखेछ धेरै इमेलमा, तर तपाईँहरूले इमेल गर्दाखेरि रिप्लाई टु अलमा नगर्नु होला है।
होइन होइन, मैले रिप्लाई टु अल गरेको छैन, जो आइटिओमा छ त्यसमै गरेको छु।
होइन ठिक हो तपाईँको भनेको, अरूलाई पनि भनेको क्या म त्यो रिप्लाई टु
ए सर, यो हामीले चाहिँ यो एन्सर सिट लेखेर चाहिँ इमेल गर्नुपर्ने हो सर? इमेल गर्नुपर्छ सर त्यो चाहिँ?
कसले इमेल गर्न भनेको तपाईँले?
ए अहिले सरले भनेको ए रिप्लाई गर्दा।
होइन, उहाँको कुनै समस्याहरूको बारेमा भनेको के, त्यसैमा रिप्लाई टु अल जुन मैले पठाएको इमेल जुन छ नि त्यसमा रिप्लाई टु अल नगर्नु भनेर बाकायदा त्यहाँ आइटीमा इमेल लेख्नु भनेको छ नि त।
ल
सर अनि यसरी बत्ती गयो भने हामी के गर्ने सर? ऊ उहाँ अड्किनु भयो। भोलि यसरी बत्ती जाँदाको के छ हामीलाई?
बत्ती गयो भने अघि भने जस्तै तपाईँले
ओरिएन्टेसन अहिले भइरहेको छ त, 1 घन्टा भयो।
म थिइनँ सर, भनिदिनु न प्लिज।
बत्ती गयो भने बत्तीको अब तपाईँको मान्नु कि तपाईँ पोखरामा हुनु,
अहिले तपाईँलाई अट्याचमेन्टहरू पठाएको थियो, राम्रोसँग हेर्नु भएन जस्तो लाग्यो है। होइन सुन, हेर्ने मात्रै होइन नि त।
पोखरामा तपाईँ हुनुहुन्छ, पोखरामा गएर बत्ती गयो भने मैले चाहिँ के गर्ने हो त? त्यो पावर ब्याकअप लिएर आफै पावर ब्याङ्क लिएर बस्नुपर्छ नि म्याडम।
अनि यो ठ्याक्क लाइन नै गयो सर, त्यही भएर चाहिँ।
अब मोबाइल ओबाइल त चार्ज गरेर कम्तीमा त बस्नु पर्ला नि त,
वाइफाई जान्छ नि त सर, त्यही भएर भने।
डाटा लिएर बस्नु पर्यो। समस्याको समाधान त छ नि म्याडम। अब 1 आवरको लागि डाटा त लिन सकिन्छ नि, दिनभरि फेसबुकको लागि लिन सकिन्छ भने आफ्नो करियर डेभलपमेन्टको लागि चाहिँ लिन सकिँदैन?
सर झुट बोले होइन, यहाँ अलिक खाल्टो भएर नेटवर्क आउँदैन क्या सर, त्यही भएर सबै सोधिहालेँ।
त्यो अलिकति नेटवर्क आउने ठाउँमै बस्नु पर्ला कि भन्ने जस्तो लाग्यो क्या मलाई। किनभने यसो भर्चुअल कुरा जुन छ नि, तपाईँको इलेक्ट्रिसिटी गयो भने हाम्रो मोबाइलबाट पनि हामीले कम्प्रोमाइज गरिदिन्छौँ। मोबाइलबाट तपाईँले लेख्ने गरी क्यामेरा अन गरी देख्यो भने चाहिँ देखिसक्यो भने सक्यो। त्यसपछि अब पावर गयो भने, पावर भयो भने मोबाइल चार्ज छ भने त्यसले चाहिँ त काम गरिहाल्छ नि त। अब त्यो भन्नु न, अब मदनजी मान्नु कि अब नवलपरासीमा हुनुहुन्छ भने उहाँको नेट चलेन या बिजुली इलेक्ट्रिसिटीको समस्या आयो भने त के गर्न सकिन्छ? त्यो त आफै बन्दोबस्त गर्नुपर्छ।
ठिकै हो सर, त्यो त व्यवस्था होला अब तर।
मतलब यहाँबाट युनिभर्सिटीबाट केही गर्ने खाले तपाईँले देख्नुभयो कि मैले चाहिँ यहाँबाट फलानु तपाईँले यो गरिदिएको भए हुन्थ्यो कि भनेर?
त्यो चाहिँ नभए पनि सर, अब त्यो एडमिट कार्ड चाहिँ भएन, तर अब यो कहिले
एडमिट कार्डकोमा समस्या आयो भने पनि तपाईँको जुन अगाडिको रोल नम्बर जुन छ नि, त्यही entrance roll, university entrance roll number जुन छ नि, एडमिट कार्डमा भएकै रोल नम्बरलाई चाहिँ मैले के गरेछु, आइडी बनाएको छु। अगाडिको जुन नम्बर डिजिट छ त्यो इन्ट्रान्स रोल नम्बर हो, बुझ्नु।
ए हुन्छ सर, हुन्छ, हस् हस्, हुन्छ सर।
तर पनि त्यो समस्या समाधान गर्न म उ गरिराखेको छु। अनि भयो भने पनि तपाईँको चाहिँ त्यहाँ आएन भने पनि त्यो जुन एक्सेल सिटमा फाइल छ, डिजिट जुन छ नि, त्यो डिजिटलाई 32020 के के भनेर 0001, त्यो भनेको इन्ट्रान्स रोल नम्बर हो। तपाईँको इन्ट्रान्स रोल नम्बरलाई नै हामीले आइडी बनाएका छौँ। बसन्तजीको केही थियो? अनि यो रेकर्डिङ भिडियो।
सर नमस्कार।
नमस्कार।
सर, यो हाम्रो इन्ट्रान्सको चाहिँ सिलेबस के छ सर, एकचोटि भनिदिनुहुन्छ सर?
त्यो नोटिस मैले पठाएको नोटिस इमेलमा पनि छ, त्यो चाहिँ हेर्नु है। त्यसको बारेमा म धेरै कुरा गरेन।
नोटिसमा छ त्यस्तो त।
अलिकति पठाएको इमेल इन्स्ट्रक्सन नोटिस एट्याच फाइलहरू हेर्नुपर्छ क्या। अहिले पनि मैले यो रेकर्डिङ तपाईँलाई इमेल गरिदिन्छु, नहेरेर सबै कुरा फोनमै सोध्न खोज्नु भनेको त अलिक गाह्रो हुन्छ कि, त्यो चाहिँ आफूले इमेल पठाएकोलाई चाहिँ मजाको।
सर यो रेकर्डिङ कहाँ गएर हेर्ने सर? सर यो रेकर्डिङ कहाँ गएर बसेको हुन्छ सर?
हुन्छ सर, हुन्छ।
म रेकर्डिङ यहाँ आफै तपाईँको यो स्टप गरेपछि, हामी लिभ गरेपछि त्यही पनि हुन्छ र यसलाई म तपाईँलाई जुन इमेलमा तपाईँले आइडी पासवर्ड पाउनु भएको छ त्यही इमेलमा मैले यो रेकर्डिङ पनि पठाइदिन्छु अहिले।
टिम्समा चाहिँ कहाँ बसेको हुन्छ सर, एकचोटि देखाइदिनु न, म यहीँ हेर्छु सर।
अहिले तुरन्तै त देख्दैन होइन?
हजुर सर, एसाइनमेन्टमा सर कि कहाँ जानुपर्छ सर?
होइन होइन, मान्नु कि यो टिम्समा भयो होइन, सबैकोमा नदेखिन सक्छ अहिले त्यो पुरै आइडी श्रिङ्क नभएकोले।
हजुर सर।
अब मान्नु कि यो चाहिँ तपाईँको आज एलएलबी टेक्निकल ओरिएन्टेसन देखियो भने यहाँ क्लिक गरेपछि तपाईँले होइन यहाँ आएर बसिदिन्छ के, स्टप भएपछि यता आएर बसेको हुन्छ है।
हजुर सर। हजुर। ए हुन्छ सर।
अब म अर्को पनि तपाईँलाई पठाइदिएकै हुन्छु कि इमेलमा। भनेपछि अब यसलाई समग्र रूपमा हामीले अब एकछिनमा यो सकाउँछौँ अनि त्यसपछि तपाईँलाई समराइज गर्छु म। निरज कुमार शाह।
सबै सरहरूलाई नमस्कार। नरेश सर, नरेश सर सुनिरहनु भएको छ?
हजुर।
सुनिराख्नु भएको छ, भन्नु न।
हजुर सर, यो म चाहिँ एमबिए 2079 ब्याचको हो। अनि मेरो फोर्थ सेमेस्टर एक्जाम भइसकेको छैन। मैले एलएलबी जोइन गर्न पाउने कि नपाउने एउटा त्यो कुरा हो। अनि अर्को चाहिँ यो बारले चाहिँ यसको मेम्बरसिपको लागि एक्जाम दिन पहिला दिएको थिएन, पछि अन्तिम आदेश दिएर दिएको थियो। अहिले चाहिँ के छ सर, दिन मिल्छ कि मिल्दैन? त्यो दुईवटा क्वेसन थियो सर मेरो।
तपाईँको पहिलाको क्वेसन अलिकति क्लियर भएन, कुन इक्जाम भन्नुभयो?
म एमबिए 2079 ब्याचको हो सर। मेरो फोर्थ सेमेस्टरको, हजुर, फोर्थ सेमेस्टरको एक्जाम भएको छैन।
79को?
अनि मैले जोइन गर्न पाउने कि नपाउने हो सर एलएलबी?
यस्तो अब एमबिएको विषयमा त हाम्रो रिक्वायरमेन्ट भएन, तपाईँको रिक्वायरमेन्ट भनेको नै ब्याचलरको हो होइन, बुझ्नुभयो नि?
हजुर, मेरो फोर्थ सेमेस्टरको एक्जाम भएको छैन नि सर।
होइन, एमबिए पास गरेर आउनुपर्छ भन्ने होइन भन्न खोजेँ कि ब्याचलरको हो।
हजुर।
अब यहाँनिर चाहिँ युनिभर्सिटीको टेक्निकलमा त्यो के छ त्यो बारेमा मलाई जानकारी छैन, किनभने तपाईँ एमबिएमा जोइन गर्दा गर्दै फेरि यतापट्टि एलएलबीमा जोइन गर्न मिल्ने हो कि होइन, त्यहाँको अब रजिस्ट्रेसन नम्बर यताउति त्यो अर्कै टेक्निकल पार्ट होला। तर रिक्वायरमेन्टको आधारमा चाहिँ तपाईँ ब्याचलर पास भइसकेपछि एलएलबीको लागि इलिजिबल चाहिँ हुन्छ। एउटा अरू अरू तपाईँको रजिस्ट्रेसन नम्बरले के गर्छ भन्ने त्यो चाहिँ मलाई जानकारी भएन होइन, सम्बन्धित अब त्यो प्रशासनलाई थाहा होला। अर्को बार काउन्सिलको विषयमा जुन तपाईँले क्युरी गर्नुभयो त्यो बार काउन्सिलको विषयमा चाहिँ अहिले हामी सबै क्लियर भइसक्यौँ।
बार काउन्सिलको कुरा गर्नुभएको थियो सर।
रेगुलर रूपमा अब हाम्रो विद्यार्थीहरू एक्जाम एपियर हुँदै गर्दैछन्। यसपालि अहिले भर्खर हिजो होइन, हिजो अस्ति 14 गतेसम्म लास्ट म्याद थियो, त्यसमा पनि परेको छ। त्यसको लागि अहिले केही समस्या परेन। हस्, धन्यवाद।
अनि यो मैले अपु म्यामलाई बुझ्दा हुन्छ कि रोजमी म्यामलाई बुझ्दा हुन्छ सर?
भनेर मैले तपाईँलाई त्यसको जवाब दिन्छु है। अहिले तपाईँले जब एलएलबी इनरोल गर्न खोज्नुहुन्छ भने तपाईँलाई चाहिँ त्यहाँ सिस्टममा रोक्छ। यदि कसैले तपाईँको पढिराख्नु भएछ, यदि त्यस्तो गर्न खोज्नु भएछ भने एकैचोटिमा दुईटा डिग्री नलिनुहोस्, बुझ्नुभयो? एउटा इक्जाम भएको छैन अर्को कोर्समा इनरोल गर्ने, तपाईँको क्वेसनमाथि क्वेसन मार्क्स उठ्न सक्छ सर्टिफिकेटमाथि। किनभने तपाईँले अब मान्नु कि क्लास टाइम एउटै हुन्छ, एउटा डिग्री हातमा परेको छैन, अर्कोमा इनरोल गर्नुभयो, जसरी त्यहाँ त इनरोल गर्न दिँदैन सबभन्दा पहिला सिस्टमले। तपाईँले इनरोल गर्न के गर्नुपर्छ, इमेल आइडी चेन्ज गर्नुपर्छ, अर्को मोबाइल नम्बर राख्नुपर्छ होइन। यदि कुनै कारणवश, अब सिस्टम त त्यस्तो राम्रो छैन हाम्रो, मैले एक्सेप्ट गर्छु आइटीको भएकोले राम्रो छैन, कुनै कारणवश तपाईँले इनरोल गर्नुभयो भने पछि एडमिसन गर्ने बेलामा तपाईँको एमबिएको पुरा डाटालाई मैले हटाउनु पर्छ, पासै नगरिकन तपाईँले पास आउट देखाउनु पर्यो। अनि तपाईँको रिजल्टै पब्लिस भएको छैन भने चाहिँ के हुन्छ, तपाईँको मार्क्स कता हाल्ने होइन रिजल्ट निकाल्नको लागि। एलएलबीमा इनरोल गराउन एमबिएबाट सिस्टमबाट पास आउट गर्नुपर्ने हुन्छ क्या, अनि मात्र तपाईँलाई अगाडिको प्रोसेस बढाउन दिन्छ। त्यो युनिभर्सिटीको नियम पनि छैन, तैपनि एकचोटि अपु म्यामसँग सल्लाह गरेर गर्नु। र यो कुराहरू धेरै ठाउँमा आएको थियो, अनि अस्तिसम्म चाहिँ धेरैजनाले आफ्नो पैसा पनि के पैसा भन्नाले के अरे एकजनाको केस आएको थियो, एनआरडी इओएच पढिराख्नु भएको थियो, यता एमएसडिएमजीमा गर्नुभयो भने एउटाबाट विथड्र गर्नुभयो।
मेरो त एकाडेमिक इयर सकिसक्यो हजुर, 79 भनेपछि 79 80 81 सकिसक्यो मेरो एकाडेमिक इयर।
सर्टिफिकेट त फेला परे छैन भने ट्रान्सक्रिप्टै नलिकन सक्यो सक्यो भन्न मिल्दैन।
हस् सर, धन्यवाद।
त्यसपछि अब ललितजीको के छ?
सर नमस्कार हजुर।
नमस्कार
सर, यो एउटा मलाई समस्या चाहिँ के भन्दा पिडिएफमा कन्भर्ट गरेर हाल्नुपर्छ कि डाइरेक्ट फोटो खिचेर हाल्दा हुन्छ सर?
होइन, पिडिएफ फाइल बनाएर हाल्ने।
फाइल भनेपछि हामीले मानौँ पाँचवटा पेपरमा हामीले एन्सर लेख्यौँ भने पाँचवटाको फोटो खिचेर पिडिएफमा कन्भर्ट गर्ने, त्यसपछि अपलोड गरिदिने भनेपछि सिङ्गल सिङ्गल पिडिएफ परेन।
हजुर, भएन कि क्याम स्क्यानर युज गर्नु सबभन्दा राम्रो, तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी गर्नु न।
ए क्याम स्क्यानर, मैले त्यो रिकमेन्ड पनि सोध्नु खोजेको थिएँ, क्याम स्क्यानर। अनि जुन हाम्रो यो मदन राज जोशी सरले भन्नुभएको जस्तै जस्तै म सुर्खेतमा छु सर, सुर्खेतमा त बत्ती गयो भने कस्तो भन्दा मोबाइलको नेट पनि नचल्ने समस्या हुन्छ, त्यसले चाहिँ अलिक गाह्रो पालो हुन्छ, तर त्यो समस्या हामी समाधान गरौँला सर। अनि यो अर्को कस्तो भन्दाखेरि सर यो अब त्यही हो सर, अब बाँकी त अब पढाइको त पछि पढ्दै गएपछि बुझ्दै गइला सर। ए हस्, thank you sir.
हस्, welcome. Sanjeevji.
हजुर नमस्कार सर, मेरो जिज्ञासा चाहिँ यो एमसिक्यू प्रश्न छ नि, यसको चाहिँ अब हजुरले अहिले स्क्रिन सेयर गर्नुभयो, त्यसमा चाहिँ एउटा
आवाज आएन।
चाहिँ त्यो हो, त्यसपछि अनि त्यहाँ स्क्रिनमा जुन प्रश्न आउँछ त्यो प्रश्न मलाई नआएर अर्को प्रश्न मैले त्यो स्किप गरेर अर्कोमा जान्छु, अर्कोमा जान्छु, अनि लास्टमा म त्यो सबै रिभ्यू गर्न मिल्ने कि नमिल्ने, यो के छ, यो सम्बन्धी मलाई जिज्ञासा रह्यो।
रिभ्यू नगर्नु, एकैचोटिमा जे छ त्यही लगाउनु, टिक लगाउनु।
भनेको मैले अब यो हेरेँ मैले त अब 30 मिनटको समय छ मलाई, 25वटा अब एमसिक्यू प्रश्न आउँछ, एउटालाई करिब 1 मिनट, त्योभन्दा बढी टाइम मसँग छैन। त्यो 1 मिनटभित्र मैले एउटाको गरिसक्नु पर्यो, आए पनि नआए पनि एउटा टिक लाएर मात्रै अघि बढ्नु पर्यो, यो सिस्टम छ।
हजुर, तपाईँले नेगेटिभ मार्किङ चाहिँ छैन है, सबैले गऱ्यो भने पनि केही फरक पर्दैन।
ए भन्दा मतलब मैले त्यसलाई पछि गर्छु भनेर बाँकी राख्न मिलेन है सर, त्यो करिब करिब 1 मिनटमा मैले त्यो सिकाइसक्नु पर्यो।
होइन, पछि गरेर तपाईँलाई गाह्रो हुन्छ, पछि गएर गर्छु भने गाह्रो हुन्छ है।
त्यसलाई एकचोटि रिभ्यू गर्न मिल्ने खालको सिस्टम बनाउन सकिए राम्रो हुन्थ्यो कि।
ठिक छ, तपाईँको सजेसनलाई लिन्छौँ। रिभ्यू गर्न मिल्छ तर रिस्क नलिनु भनेर चाहिँ यो अनलाइनमा भर्चुअलमा त्यस्तो अब एकैचोटि धेरै राम्रो चाहिँ मैले अघि नै भने नि, टेक्निकली अहिले फुल हामीले यहाँ धेरै कुराहरू सुधार हुँदै गइराखेको छ। जसरी तपाईँलाई मैले एकैछिनै
हुन्छ, thank you sir.
अब अरू केही छ कसैको? मोनिकाजीको के छ? मोनिकाजी अघि सोध्नु भएको थियो त।
नमस्ते सर।
हजुर नमस्ते
सर, अरू त सबै कुरा बुझियो सर। अनि मेरो चाहिँ एउटा टेक्निकल प्रब्लम के आएछ भने मैले पासवर्ड चेन्ज गरेँ सर होइन, लेख्न पनि लेखेँ आफ्नो पासवर्ड, तर अरू कुनै माइक्रोसफ्टको एपमा चाहिँ मैले त्यो हाल्दाखेरि इनकरेक्ट पासवर्ड भनेर देखाइरहेको छ सर फेरि। अनि
तपाईँले इमेल लेख्नु, आइटीमै।
हजुर।
अनि त्यसमा चाहिँ तपाईँको इन्ट्रान्स रोल नम्बर, इमेल लेख्दाखेरि इन्ट्रान्स रोल नम्बर कम्पलसरी लेख्नु होला है। कति इमेलहरू धेरै जसो मैले जति भने पनि यहाँ खालि इमेल के आयो भने मेरो पासवर्ड रिसेट गरिदिनु होला भनेर। अब कसको पासवर्ड रिसेट गर्ने भनेर नाम धेरै हुन्छ, त्यो भएर चाहिँ आफ्नो इन्ट्रान्स रोल नम्बर लेखेर मेरो पासवर्ड रिसेट गरिदिनु भनेर भन्नु, म रिसेट गरिदिन्छु है। अनि पासवर्ड भएपछि यसमा लगइन गर्न त आइडी र पासवर्ड त चाहिन्छ, अरू केही छैन।
Thank you. Thank you sir. Sir, एउटा रिक्वेस्ट पनि थियो, अब कतिको पोसिबल छ होइन, अब पहिलाको कुनै मक मतलब टेस्ट भएको कुनै मक टेस्ट पेपर जस्तो केही प्रोभाइड भइदिएको भए हामीलाई अलिकति सजिलो हुन्थ्यो कि यो टाइपको क्वेसनहरू आउँछ, त्यस्तो केही छ सर? भएन भने ठिकै छ।
छैन म्याडम, त्यो छैन है, त्यो छैन।
हजुर सर, सुन्नुभयो मेरो कुरा?
सुनेर भनिसके छैन भनेको त्यो के।
ए सर, ठ्याक्क अड्कियो कि त्यही भएर।
ए सम्झनाजीको के छ? ल अब यो रेकर्डिङ म तपाईँहरूलाई पठाइदिन्छु, हेर्नु। केही कन्फ्युजन छ भने एकचोटि म फेरि सोचिराखेको छु, तपाईँहरूमा कन्फ्युजन हुनेको हकमा मात्र म इमेल पठाउन सक्छु। हामीले पठाएको इमेल इन्स्ट्रक्सन सबै तपाईँहरूले राम्रोसँग हेर्नुहोला। त्यति गरिदिनु भयो भने 4-5 मिनट टाइम लगाएर मात्र तपाईँले हेर्नुभयो भने तपाईँहरूलाई कहीँ पनि गाह्रो हुँदैन के भर्चुअल रूपमा। किनभने म एकदम यता गर्नु उता गर्नु भन्दा पनि धेरै टाइम लिएर त्यो सिकाउनुभन्दा मेन कोर कुरा के के चाहिन्छ भने त्यति मात्र बताइदियो कि।
सरहरूको चाहिँ बाध्यता पनि होला, अब त्यो प्रोभिजन, लिगल प्रोभिजनको कुरा पनि होला होइन, कानुनी कुराहरू पनि होला। तर यो फोनहरू चाहिँ नलाग्ने अफिसियली ठेगानामा अनि टुकटुक हुने, त्यही भएर चाहिँ सरहरूको चाहिँ अब मिल्छ भने है मेरो रिक्वेस्ट, हामी त एकदम दुर्गम, अब 75 जिल्ला थिए, 75 जिल्लामा 75औँमा थियौँ, अनि 77 जिल्ला भए 77औँमा छौँ हामी त होइन। तर पनि हजुरहरूको अब मिल्छ भने इन्डिभिजुअल कन्ट्याक्ट दियो भने चाहिँ केही कुरा चाहिँ कन्फ्युज भएको कुरा चाहिँ हामी फोनै गर्न नपायो भने पनि वाट्सएपमा टेक्स्ट गर्न मिल्यो भने चाहिँ आभारी हुन्थ्यो भन्ने कुरा हो।
मदनजी, यता वाट्सएप ग्रुप बनिसकेको छ, हजुरलाई त्यहाँ एड गर्छु अनि त्यहीँ सोध्नु होला नि, यता बनिसकेको छ वाट्सएप ग्रुप।
ए ल हुन्छ हुन्छ म्याम, हस्, thank you. त्यसो भए।
ल आजको लागि यति नै। ए सरी, यो क्यामेरा अन गर्नु त एकचोटि सकेन।
ए मेरो पनि वाट्सएपमा गरिदिनु है मोनिका म्याडम, मेरो पनि वाट्सएपमा चाहिँ एड गरिदिनु है, म दामोदर चापागाई।
एकचोटि क्यामेरा अन गर्नु त, तपाईँहरूको क्यामेरा अन गर्नु है।
सर क्यामेरा अन हुनै मान्दैन त, किन सर यहाँ?
एकचोटि गएर पसलमा चाहिँ अहिले कुनै देखाउनु त, कम्प्युटर पसलमा।
किन सर मेरो क्यामेरा अनै भएन यहाँ, भोइस मात्रै अन भयो, के भएर सर?
मेरो पनि त्यस्तै छ सर।
के भएर सर? म क्यामेरा त अनै भएन, पछि त काम दिँदैन फेरि।
लिभ गरेर join गर्नुभयो भने।
IT डिपार्टमेन्टबाट चाहिँ यो
अघि त भयो, क्यामेरा अनमा भयो भने नो एभाइलेबल क्यामेरा फाउन्ड भन्छ सर यसले, के भने?
IT डिपार्टमेन्टबाट केही पनि गरेको छैन, अरूलाई गर्न दिने कसैलाई गर्न नदिने त्यस्तो हुँदैन।
होइन, होइन, त्यो कहिले हुनसक्छ त्यो?
अनि यसको उपाय के हुन्छ सर त फेरि?
त्यो त पसलमा लगेर चेक गराउनु न सर, त्यसमा चाहिँ त मैले के उपाय गर्न सक्छु, केही पनि छैन उपाय मसँग त्यसको।
एक्सेसै आइरहेको छैन अघि नै। यसो भनेर त कहाँ हुन्छ र सर यो त?
अब के गरिदिनु पर्यो तपाईँलाई म?
सर अनि सर अनि सर अनि अर्को एउटा कुरा, यो जस्तै म त रुममा बस्छु, मेरो फ्यामिली पनि छन्, अब अहिले त फ्यामिली बाहिर छन् होइन, अब कोठामा यताबाट नहिँड्नु भन्छ, कोठामै बसिन्छ सर, एउटै कोठा हुन्छ, गर्ने चाहिँ के समस्या त्यो पनि होला भन्ने डर हो।
होइन, यस्तो छ, अब यो बार काउन्सिलको पनि सरहरू आइराख्नुहुन्छ के हेर्नलाई, अनि नियम बनाइदिएछ, पछि तपाईँले हटाउने 1 आवरको त हो नि, 1 आवरलाई अलि एडजस्ट गर्नु पर्यो कि।
हजुर सर। भनेपछि यसो मुनि मुनिबाट निहुरे यता जानु, मुनि मुनि निहुरे यता जानु भन्नुभयो उपाय रहन्छ सर।
1 आवरको लागि अलि एरेन्ज गरेर बस्नु पर्यो कि भर्चुअलमा भए पनि, किनभने यो तपाईँहरूलाई यो पनि अहिले बार काउन्सिलको उसमा चाहिँ तपाईँलाई फिजिकल लिने कुरा थियो, तर पनि यति कम्प्रोमाइज गरिदिएपछि हामीले पनि त्यो अनुरूप गर्नुपर्छ के। जुन विश्वविद्यालयले तपाईँहरूलाई सुविधा एउटा भर्चुअल रूपमा दिइराखेको छ भने 1 आवरको टाइम म्यानेज त गर्न सकिन्छ। अब गाह्रो त त्यो हुन्छ, म बुझिराखेको छु।
क्यामेरा अनै हुँदैन।
अब ठिकै छ त्यसैमा।
वास सर, यो फिजको सम्बन्धमा के छ सर? फिजहरूको डिटेल।
38,000 रुपियाँ पर इयरको फी हो है।
36,000 भन्नुभयो?
हजुर, अनि त्यसमा चाहिँ 1000 ई लाइब्रेरीको, अनि 1500, मानौँ न 40,000 41,000 जति पर्छ होला है इयरको।
ए ओके ओके, हस् सर, thank you.
एकैछिन है, तपाईँहरूको क्यामेराको।
क्यामेरै आएन सर मेरो त। म दामोदर सर, म त यहीँ छु। के भयो क्यामेरा?
मेरो पनि आएन सर, सञ्जीव कुमार गुप्ताको सर।
क्यामेरा आएन भने त्यसमा यो क्यामेरा जुन छ नि लोगो देखाएको, यसैमा क्लिक गर्ने। यो बाहेक मलाई त के हुन्छ र?
त्यही छ सर मेरो अप्सन त छ, तर त्यसले ओपन गर्न सक्दैन, no available camera found भन्ने।
त्यसमा अप्सन देखा। No available, no available camera found भन्दैछ सर।
त्यो तपाईँको डिभाइसमै समस्या छ, एकचोटि पसलमा गएर देखाउनु।
यादव सर, भोलिको ओरिएन्टेसन पनि यही हो कि फरक हुन्छ सर?
यो भोलिको तपाईँको होइन, अझ विद्यार्थी छ नि त्यसको लागि पनि हो।
ए अरू छुटेकोहरूको लागि।
सर यहाँ जोइन गर्न पाइन्छ होला नि सर? पाइन्छ होला नि जोइन गर्न, जानेन सिक्नलाई?
सिक्नलाई त पाइहाल्यो नि, त्यो त के छ र आउनलाई त।
त्यो ए ए।
तर पनि भोलि चाहिँ अझ पनि छ नि त 100 जना भन्दा बढी, अहिले त यो 200 जना भन्दा बढी जाने देखियो कि।
अनि हाम्रो कोटा कति हो सर?
50वटा लिने कुरा छ। अब पहिला धेरै धेरै लिन्थ्यो, अब
ए 100 जनाको त इमेलै मेल छ, 50 जना ठिकै।
सर सर।
यस्तो छ, तपाईँलाई कसरी कम्प्लेन आयो नि त, फोन उठ्दैन, यो हुँदैन त्यो हुँदैन भनेर त तपाईँलाई भर्ना गरेर मात्र भएन, सर्भिस पनि दिन सक्नु पर्यो। यतिकै ल्याएर लड्काएर राखेर त भएन नि त।
ए।
सर, जस्तै हामीले अब लास्टमा अब त्यो सब्जेक्टिभको पेपर लेखिसकेपछि अनि खिचेर हाल्न थाल्छौँ नि, अनि त्यतिखेर चाहिँ अनि मोबाइलले खिच्दा हुन्छ सर, त्यो उसमै क्यामेरा ओपन भएको बेलामा?
हुन्छ।